हामी चाहिँ बिहान 5:30 बजे हेटौँडाबाट हिँडेको, अहिले चाहिँ 6 बजेको छ। हामी वृन्दावनको यात्रामा निस्केका छौँ। अहिले हामी वीरगन्जमा छौँ।
ल भाइ ओइ आइज।
अनि के छ कमल भाइ?
दाइ बसौँ नि एकचोटि, त्यो बर्ला पर्ला अब। ल
ठिक छ दाइ, अब के हुनेवाला छ त अब अगाडि थाहा हुन्छ। जे होस् हाम्रो सुरु भयो जर्नी है, पाँच
पाँच भाइ जम्मा।
पाँच भाइ जम्मा छौँ हामी होइन, यस्तो गर्नु पर्ने होइन।
पाण्डव लाग्दैछौँ वृन्दावन।
यस्तो
हामी फोटो पनि खिच्दैछौँ।
पर्खी पर्ख है भाइ।
हाम्रो यहाँ अटो चलाउने ठाकुरजी हुनुहुन्छ फेरि दामी।
ठाकुरजीले फड्किदिनु भएको छ।
यात्रा यात्रा भनेर
ल ल फाइनल्ली हामीले चाहिँ हाम्रो डिब्बा भेटेका छौँ होइन।
हाम्रो डिब्बा फेला पऱ्यो, टिकट पनि छ। अब हामी चाहिँ भित्र प्रवेश गर्ने तयारीमा छ।
मिल गया,
अब हाम्रो सुनिल दाईबाटै हामीले चाहिँ उद्घाटन गऱ्यौँ होइन।
राधे श्याम,
ल शुभयात्रा दाइले।
राधे राधे। अब हामी किशोरजीको चाहिँ निज निवास जाँदैछौँ।
जाने चाहिँ कतापट्टि हो कि अन्यल भयो फेरि।
यता यता
अब छिर्यौँ होइन।
फाइनली भेटियो गाइस।
यता छिर्ने हो। अब यहाँ हेर्ने, यहाँ नम्बर सम्बर कता कता। ल 44 कति कति नम्बर हो? हामी ट्रेनमा आइसक्यौँ।
हाम्रो 30, 26, 46, 28, 48।
46 46 यहाँ छ है, अप्पर होइन त 46।
मेरो रहेछ यो चाहिँ। ल A2 को 46 अप्पर।
ओके। कफी कस्तो रहेछ त?
कफी एकदम दामी,
यो कफीमा
ट्रेनको कफी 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 जस्तो छ। अब यो दुध चाहिँ बनाएको दुध हो कि यिनीहरूले आफैले बनाएको है गाईको हो के हो त्यो चाहिँ बुझ्न सकिएन।
गाईकै भनेर
दिनुभएको छ माता रानीले हामीलाई कृपा गर्नुभएको छ।
राम्रो नै हुन्छ।
यो किचन जस्तो थियो, अहिले त हेर्दा हेर्दै केही छैन।
गयो नि पग्लिगयो नि।
अमृत भाइ के छ, कफी आफूले बनाएको मिठो हुने रहेछ कि यहाँ?
यो मिठो मान्ने हो, सन्तुष्टि मान्ने हो, एकचोटि भर्ने हो त्यो होइन। ठिक छ, राम्रो छ, ल राम्रै मान्नु पऱ्यो।
अनिरुद्ध खबर हेर्दै गर्नुहोला, हाम्रो च्यानललाई मन पराइदिइरहनु होला, सब्सक्राइब गर्नुहोस् नगर्नुहोस् मतलब भएन, तर सेयर चाहिँ गरिदिइरहनु होला।
लाइक पनि गरिदिनु होला।
लाइक होइन, हामीलाई लभ रियाक्ट गरिदिनु होला।
लाइक कमेन्ट
हाम्रो ट्रेनको 25 घन्टे यात्रा चाहिँ यसै यसै गरेर कट्दैछ है साथी हो।
अब सुत्नुपर्छ, सुतेर फेरि उठ्नुपर्छ, अनि फेरि हामी उठ्नको लागि फेरि सुत्नुपर्छ।
सुत्नुपर्छ।
अब सुत्नुपर्छ।
होइन, सर्वप्रथम त तपाईँहरूले चाहिँ यो चाहिँ दुई शब्द राख्ने चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ एउटा स्थान दिनुभयो, त्यसको लागि चाहिँ अब तपाईँ दाई पनि भएको हिसाबले दाईलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र अब तपाईँ एउटा चाहिँ प्रख्यात कलाकार पनि हो, कलाकारिताको क्षेत्रमा तपाईँको एउटा छुट्टै पहिचान छ होइन।
हजुर।
अनि तपाईँले चाहिँ यो अवसर मलाई प्रदान गरिरहँदाखेरि त्यसप्रति चाहिँ तपाईँलाई कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अघि तपाईँले सुरुवातमै राख्नुभएको प्रश्नमा चाहिँ सचिव भनेर भनिरहनु भएको थियो। म चाहिँ कुनै पनि पद अथवा प्रतिष्ठाको आकाङ्क्षी पनि होइन, म सचिव भन्दा पनि तपाईँहरूको शुभेच्छुक हो होइन। मलाई त शुभेच्छुकै भएर रहन दिनु, यो जिम्मेवारी चाहिँ मैले चाहिँ अन्य यहाँ चाहिँ अब मभन्दा अग्रज मामा दाई त्यसपछि समकक्षी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ प्रदान गर्नुपर्छ भनेर चाहिँ गरेको छु होइन।
अनि
यसलाई चाहिँ कसरी लिएको छु भन्दा अब त्यो पढेर भन्दा पनि मैले एसएलसी पछि चाहिँ गर्दै गएको कुरो गर्दै गएको कुरो गर्दै गएपछि समाचार लेखियो, नयाँ पुरानो जे जसो गर्दै गएपछि चाहिँ अनि त्यसरी त्यो बन्दै गयो। तपाईँले चाहिँ अब जस्तै अध्ययन गर्ने क्रममा चाहिँ भेटिएका नयाँ कुरोलाई मात्रै चाहिँ समाचार भन्नुभयो। नयाँ कुरो मात्रै समाचार भन्दा पनि पुराना इतिहास, त्यसपछि दस्तावेजका कुराहरू भयो, त्यसपछि हामीहरूले सम्झाउनु पर्ने कुरोहरूलाई पनि हामीले समाचार मान्नुपर्छ होइन। समाचार जसले चाहिँ समाजलाई चाहिँ एउटा चाहिँ सकारात्मक दिशातिर डोर्याओस् र चाहिँ एउटा सकारात्मक चाहिँ ऊर्जा पनि दियोस् भन्ने कुरोमा चाहिँ हामी रहनुपर्छ। तर अहिले पछिल्लो समय चाहिँ के छ भन्दा सकारात्मक कुरो फैलिनलाई चाहिँ एकदम लामो समय लाग्छ। यदि नकारात्मक नराम्रा कुराहरू गऱ्यौँ भने चाहिँ एकैचोटि भाइरल हुने अथवा चाहिँ त्यो चाहिँ समाजमा एकैचोटि चाहिँ स्प्रिड हुने खालको छ। त्यसले चाहिँ गर्दा अहिले पछिल्लो समय अब मिडिया भनेको चाहिँ अब सामाजिक सञ्जालदेखि लिएर अन्य विभिन्न चाहिँ यो चाहिँ इन्टरनेटका माध्यमहरूले चाहिँ मिडियालाई चाहिँ अलिकति ओझेलमा पनि पारेको छ होइन।
हेलो गाइस, सबैजनालाई गुड मर्निङ, शुभ प्रभात, नमस्ते। हाम्रो यात्राको आज दोस्रो दिन भयो। अनि राति निन्द्रा कस्तो भयो अमृत भाइ?
नमस्ते, राधे राधे। राति त मस्त सुतियो नि, 10 घन्टा सुतियो यार, लगभग लगभग 5 घन्टा सुत्नु
मस्त सुत्यो। ओहो ल, आज अमृत भाइले 10 घन्टा सुतेर नयाँ रेकर्ड राखेको जस्तो छ।
नहेरेको गर्नु भयो त।
अनि हाम्रो अनिल सर के छ खबर?
5-6 घन्टा सुत्ने मान्छे 10 घन्टा भने क्या हो।
एकदम ठिक छ,
राति निन्द्रा कस्तो पर्यो?
एकदम सुत्या सुत्या भयो भने चाहिँ
राति सुत्या सुत्यै भयो। ओके, खासमा अरू साथीभाइहरू पनि निदाए जस्तै 10 घन्टा भने म त अझ 12 घन्टा निदाएँ जस्तो लागिरहेको छ।
जाडो छैन खासै, अपेक्षा गरेर भन्दा कम जाडो छ।
अब दाजुको छेउमा बस्नु पऱ्यो। अनि दाजु राति निन्द्रा कस्तो भयो त?
राधे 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 राधे। एकदम मस्त सुतियो। यो सानो बेलामा बच्चालाई झुलामा झुला जस्तो हुँदो रहेछ, ल्याङठ्याङ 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 हल्यो, मजाले निदायो, झुलामा सुते जस्तो भयो। दिव्य आनन्द।
दिव्य आनन्द, वाह। ल
दिल्ली दूर नहीं है, बोला था दिल्ली दूर है, दिल्ली दूर नहीं है, खाली 24 घंटा का समय लगता है। उधर रक्सौल से यहाँ तक आ गए।
आनन्द बिहार।
अभी कितना बज गया? कल 9 बजे ट्रेन था, अभी 8 बज गया।
भनेपछि राति चाहिँ झुलामा झुले जस्तै झुले जस्तै झुले जस्तै मस्त निदाइयो।
बहुत बहुत वो कृष्ण जी के जगह पे जाना है, उन्होंने ऐसा ही व्यवस्था किया है, झूला में झूलने झूल के आओ बोल के बोल दिया है, हम झूल के जा रहे हैं।
अनि यो रेलको यात्रा छ नि भाइ, कस्तो लाग्यो तपाईँलाई? रेलको यात्राको अनुभव कस्तो लाग्यो? यहाँको खाना बसाइ यो चाहिँ तपाईँको अनुभव चाहिँ के रह्यो रेलको?
रेलको यात्रा अब यो यस्तो रहेछ, यहाँ चाहिँ के 14 भुवन कतिको चाहिँ मान्छे आउँदो रहेछन्, कतिजना कोअपरेटिभ गर्ने एकदम राम्रो, एकदम राम्रा है, कतिजना चाहिँ कुरै नबुझ्ने, बुझ्दै नबुझ्ने जति बुझाए पनि। त्यसमा पनि अझ विशेष गरेर भन्नु हुँदैन, इन्डियै आइएको छ, यहाँका चाहिँ अलिक कुरा बुझ्न अलिक गाह्रो मान्दो रहेछन्। हाम्रो नेपाली दाजुभाइले चाहिँ राम्रै कुरा बुझ्छन् है, नेपाली दाजुभाइले चाहिँ राम्रै बुझ्छन्। सौहार्दपूर्ण वातावरणै छ। खानापिना भने त्यस्तै हो, टोयलेटमा कहिले कहिले पानी हुँदैन, अलिक तनाव हुन्छ। टोयलेट बस्दाखेरि चाहिँ पहिला पानी चेक गर्ने, पानी भरेर बस्ने, बसेर पानी भर्ने होइन, यहाँ उल्टो
तपाईँहरू रेलको यात्रामा हुनुहुन्छ भने टोयलेट छिर्नुभन्दा अगाडि पानी एकचोटि चेक गर्नु एकदम राम्रो हुन्छ है यो चाहिँ।
बर्बाद हुन्छ नत्र।
बर्बाद हुन्छ।
भान्जा यतिखेर हामी चाहिँ गाजियाबाद जङ्सनमा छौँ। पानी चाहिँ भर्खर रहेको छ होइन,
भर्खर हल्का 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 परेको अवस्था।
भिडभाड छ।
फेरि
राधे राधे बाबाजी, जय शम्भु।
जय शम्भो।
बाबाजी चाहिँ हामी आगे स्टेसनमा नै मिलेका थियौँ होइन। ओके, जय शम्भु। बाबाजीलाई हामीले जय शम्भु भनेर बाबाजी लागिसक्नु भएको छ। ल यस्तै छ। यहाँ हेर्नुहोस्, अब
एउटा फोटो खिचाउँ त पहिले।
यात्रु तथा सज्जनगणहरूको चाहिँ पुरै भिडभाड छ यहाँ। यो चाहिँ गाजियाबाद स्टेसन हो, रमाइलो छ, यस्तै छ होइन। के छ जिन्दगी यसरी कटाउने हो। अब टाका मथुरा जानुपर्ने छ ठाकुरजी भेट्नलाई, बाँकी त उहाँ जान्ने हामी के जान्ने होइन। त्यही भएर हामी खास धेरै तनाव लिने मुडमा पनि छैनौँ, धेरै टेन्सन पनि लिँदैनौँ। आनन्द छौँ, मस्त छौँ, बिन्दास छौँ। जय श्री
पता ना पलिया से तो एक बार बात हो ही रहे।
अरे
इन्टरनेट चाहिँ गयो छैन,
राधे राधे।
राधे राधे।
नेट चलाउने छैन, नेट का जुगाड़ है कुछ?
बोलते जाइए भैया, बोलते जाइए।
वाईफाई खोलना पड़ेगा ना।
ये हम लोग का ये काम नहीं कर रहा है, आपका है?
हरे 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 कृष्ण हरे कृष्ण कृष्ण कृष्ण
बोलो राधा रमण हरि गोपाल बोलो, राधा रमण हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोपाल
आएर स्टेसन आएर
हरि
स्टेसन आएर।
आ गया, अब उतरना है।
बोलो हरि गोपाल गोविन्द बोलो हरि गोपाल बोलो गोपाल हरे कृष्ण
Thank you दाइ, thank you,
Hare Ram
खुसी लाग्यो है सबैजनासँग भेट भयो।
हजुर हवस्,
Thank you बाबु।
यस्तो हो कि हल्का भयो नि बिहान होइन दाइ,
राधे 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 राधे।
लास्टसम्म यो हो,
ल
हामी हतार्नु पर्ने छैन दाइ, हतार्नु पर्ने छैन।
हाँ भैया कुली लगाओ क्या? कुली चाहिए?
कति बजी आउँदै?
हम खुद कुली है।
चेक गरौँ ल, आफ्नो आफ्नो बसेको ठाउँमा एकचोटि दोहोऱ्याएर तेह्राएर हेरौँ ल। हरे कृष्ण हरे कृष्ण
हजुर, ध्यान गरे जस्तो हस्।
कुबेर घिमिरे है, मेरो कुबेर मणि घिमिरे
कुबेर के छ तपाईँको? नेपालीमा कि नेपालीमा लेख्नु भएको कि अङ्ग्रेजीमा?
इङ्ग्लिसमा होला, मेरो पनि त्यो ओसोको भेटिहाल्नु तपाईँले।
ल अब हामी चाहिँ झर्नुपर्छ भन्ने लागिरहेको छ। हाम्रो एकजना दाजु भेट भएको थियो, दाजुको नाम के भन्नुभयो दाइ? पाउनु दाइको दाजुको परिचय दिनु त। दाइलाई फेसबुकमा
मेरो नाम कुबेर मणि घिमिरे है, मेरो घर चाहिँ काठमाडौँ, बसाइ चाहिँ वीरगन्ज। आज खुसी लाग्यो हजुरहरूसँग भेटेर एकदम।
राधे राधे, खोइ राधे राधे भने यार।
नहीं जा पाएंगे। और बोलिए,
जब बुलाएंगे तब जाएंगे।
उहाँ भन्दै हुनुहुन्छ जहाँबाट आएको हो त्यहाँ जानु पर्यो भनेर भन्नुभयो हाम्रो एउटा साथीले, त्यहाँ पुऱ्याउनु मिल्दैन रे, जहिले बोलाउनु हुन्छ तब मात्र पाइन्छ रे। गाडी चढिहाल्न एक्सपर्ट चाहिँ
हामी अर्कोमा जाउँला नि यार।
अनि यसलाई
हाम्रो कमल भाइ हुनुहुन्छ। यहाँ नयाँ गाडी फेरि चढ्ने अवसर मिलिहाल्यो।
के भने भन्नु दाइ, म त के गर्ने भन्नु,
ओर्ल न।
ओर्लिने त फेरि।
जाने हो।
तिमीहरू बस, हामी कमल र म अर्कोमा आउँछु, बस्छु।
अब बसिने किन होइन, अटिहाल्छ त।
बस न, तिमीहरू बस।